सभा अध्यक्ष प्रतिज्ञा गौतम हजुर होइन, प्रतिज्ञा के प्रतिज्ञा न्यौपाने ज्यू। अनि अब यस सभाको प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य गोपी आचार्यज्यू, अनि नगरको नगर कमिटी माओवादी केन्द्रको अध्यक्ष सुसन राईज्यू, नगर इन्चार्ज नगरराज चापागाईज्यू, सह इन्चार्ज गीता सह इन्चार्ज गीता श्रेष्ठज्यू लगायत हाम्रो प्रदेश इन्चार्ज होइन हो के अरे
सहसचिव, प्रदेश सहसचिव।
प्रदेश प्रदेश सचिव के राई भन्नुभयो हजुरको रचना राईज्यू लगायत सम्पूर्ण माओवादी केन्द्रका पदाधिकारीहरू लगायत यस फुलेन टापुको भद्र भलाद्मी बुढा बाहरू अनि दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वीकार्नुहोस्। म बजरमणि राईको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। विशेष मैले छोटकारीमा एउटा सानो कुरा तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, किनकि हिजो सुन्दर घैँचा वार्ड नम्बर सुन्दर घैँचा नगरपालिकामा म 14 अधिवेशनको निर्वाचित नगर सदस्य नेपाली काङ्ग्रेसको, तर यहाँको प्रायः धेरैलाई थाहा छैन, तर निर्वाचित नगर सदस्य, तर अहिले आएर फेरि म यो कार्तिक 7 गते माओवादी केन्द्रमा प्रवेश भएर फेरि अस्ति मङ्सिर 7 गते हाम्रो नगरको भेटघाट थियो, वडाको सम्पूर्ण भेटघाटमा हाम्रो सरसल्लाह मार्फत फेरि उहाँले मलाई चाहिँ प्रदेश सहितै फेरि नगर कमिटीको सचिवालय सदस्यमा उहाँहरूले मलाई मनोनित गर्नुभएको छ। यसको लागि फेरि म माओवादी केन्द्रको सचिवालय सदस्य नगरपालिकाको तर्फबाट तपाईँहरूलाई म नमस्कार फेरि लासलाम भन्न चाहन्छु। त्यो लासलाम भन्न सिक्दैछ कि उनीहरूले अप्ठ्यारो हुन्छ, कसले गर्दा अलिकति त्यो जय नेपाल भन्ने बानी लासलाम अलिक अप्ठ्यारो हुन्छ। अनि विशेष गरी माओवादी केन्द्रमा हामी किन आबद्ध भयौँ भने प्रचण्ड एउटा विचार हो, माओवादी एउटा सिद्धान्त हो। मन मनमा माओवादी, घर घरमा माओवादी भन्ने उहाँहरूले एउटा सिद्धान्त पहिलेबाट चलाउनु भएको थियो जनयुद्धकालबाटै, त्यो हामीलाई यथेष्ट थाहा छ। र उहाँहरूलाई हाम्रो गाउँले कृषकहरूले उहाँलाई हामीले स्थान पनि दियौँ। उहाँहरूले तपाईँको सहरबाट युद्ध गर्नुभएको होइन, उहाँले कुना कन्द र गाउँघरबाट युद्ध गर्नुभएको। हामी सर्वसाधारण कृषकले उब्जाएको सागसब्जी र उब्जाएको खेती किसानबाट उनीहरूले त्यो सिर्चेको हातको थोकहरूबाट उनीहरूले यो 10 बजे जाने आन्दोलन सफल पारेको। यदि कृषक उहाँको साथमा थिएन भने, सर्वसाधारण कुना कन्द्रको मान्छे यदि माओवादीको साथमा थिएन भने अहिले नेपालको माओवादी इन्डियाको टेरेस्ट, इन्डियाको उग्रवादी जस्तो हुन्थ्यो। तर कृषकहरूले साथ दिएर अहिले उहाँहरू के अरे उहाँहरू अहिले सर्वभौममा पुग्नु भएको छ। त्यो सर्वभौममा पुर्याउने चाहिँ तपाईँको हामी कृषकहरूले पुऱ्याएको उहाँहरूलाई। मलाई थाहा छ हाम्रो घरमा माओवादीको पहाडमा गढ हो, माओवादीको केन्द्र हो। उहाँहरू बसेर हामीले नै तोलाको बुनेको खाएर उहाँहरूले युद्ध गर्नुभएको। उहाँले यो जनतालाई उहाँले त्यसरी आसन दिनुभएको। हामी जितेर गयौँ भने, हामी सत्तामा पुग्यौँ भने, तपाईँहरू हामीले सर्वभौममा पुऱ्याउनु भयो भने हामी कृषकको, हामी तपाईँको के अरे सर्वसाधारणको, सर्वहाराको, भुइँ मान्छेको हामी चाहिँ के अरे संस्थागत गर्छौँ, त्यसलाई हामी चाहिँ के अरे सुनिश्चित गर्छौँ भनेर उहाँले आसन देखाउनु भएको थियो। तर उहाँहरू जितेर गएपछि उहाँहरू अझसम्म त्यो गाउँ फर्किनु भएको छैन। हिजो माओवादीमा मासु र भात खानु पाइन्छ भनेर गएको मान्छेहरू अब अझ गाडी र तपाईँको कार छ है, भिखारीहरू कतिपय त अब पुँजीवादी पनि थिए। तर त्यो मान्छेलाई तपाईँको हिजो तपाईँको के अरे माओवादीमा नेता बनेर हिँड्यो, आज त्यो मान्छे गाउँ गएको छैन। त्यो जनता चाहिँ पीडित छ। त्यो जनतामा यहाँ फौले टापुको मान्छे पनि पर्दछ। कसरी पर्दछ भने मैले चाहिँ किन कुरा गरेँ भने म अब भर्खर भर्खर माओवादीमा आएको कि, अनि त्यसले गर्दा म पहिलेको तपाईँहरू सम्झना गराएको, किनकि हिजो इटरीमा आर्मी क्याम्प हुँदाखेरि यहाँ माओवादीको छपछप थियो यहाँ जङ्गल क्षेत्रमा। यहाँको तपाईँको जनताले, फौलेन टापुको जनताले हिजो तपाईँको माओवादीको साथीहरूलाई, पार्टीको साथीहरूलाई 65, 63, 61, 59मा यहाँको जनताहरूले उहाँलाई साफ सिस्टम यहाँको बासी घर खुवाएर उहाँलाई यहाँबाट बचाएको थियो। तर त्यो अरे त्यो माओवादी त अझै आउनु भएको छैन। कति त शहीद हुनुभयो होइन, कति त सत्तम हुनुहुन्छ नि त, उहाँलाई त्यो सम्झना उहाँले आउनु भएको छैन।
पूर्वको रोल्पा रोल्पा नै भन्थ्यो नि त।
अब माओवादीले पहिले अभियान चलाएको थियो, सहर होइन बजार होइन सजग कुना कन्दा र आफ्नो हातले आफ्नै गाउँ बनाउनु सुन्दर भन्दै हिँड्थे। तर अहिले उहाँहरूले सहर गाउँ सुन्दर बनाएन, उनीहरूले सहरतिर सुन्दर बनाएछ होइन। हो त्यसलाई चिर्नका लागि अझ म जस्तो मान्छे यहाँ माओवादी आउनु परेको छ, त्यो सम्झना उनीहरूले गराउनुको लागि। अनि उहाँहरूले अब यो फुलटापु बनाउनु पर्छ पर्दैन उहाँहरूले माओवादीहरूले माओवादीको मापदण्डमा, माओवादीको विकासको मापदण्डमा आधारभूत कुराहरूमा जोड्नुपर्छ पर्दैन फलान टापु। उहाँहरू विशेष गरी हाम्रो के अरे गोपीलाल आछामीज्यूहरूलाई अनि हाम्रो के अरे दुर्गा भण्डारीज्यूलाई थाहा छ, उहाँहरू त जनयुद्धमा घुम्नु भएको नि त, उहाँहरू त भूमिका उहाँहरूलाई थाहा छ नि त कृषकसँगको समन्वयले के गर्नुभएको छ। त्यो अझ उहाँले उहाँको ठाउँमा गर्नुपर्छ, यो ठाउँमा गर्नुपर्छ नि। यहाँको कृषक र विश्व नेपालभरि चाहिँ कृषक एउटै हो। त्यसर्थ म के भन्न चाहन्छु भने यस्तै प्रतिबद्धता गराउँदै यो माओवादी केन्द्रलाई हामीले पहिले समर्थन गर्दै आएको, तर अब फुल समर्थन चाहिँ गरेको थिएनौँ, तर फुल समर्थनमा अहिले हामी समर्पित भएका छौँ माओवादी सिद्धान्तमा, प्रचण्ड विचारमा। त्यसले गर्दाखेरि अझ फोरेन टापुमा भएर फेरि मैले माओवादीको नेतृत्व गर्ने योजना मैले बनाएँ। अनि साथीहरू सरसल्लाह गरेर अझ माओवादीलाई सघाउनुपर्छ, माओवादीलाई गर्नुपर्छ, माओवादी सिद्धान्त विचार राम्रो छ, मन मन माओवादी घर घर माओवादी बनाउनुपर्छ। माओवादी सिद्धान्तलाई के अरे नामेट हुन दिनु हुँदैन र हुनु हुँदैन भनेर आज हामी लागिरहेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ अब विशेष हाम्रो गोपीलाल आछामी लालजी आउनुभएको छ, उहाँ धेरै धेरै धन्यवाद उहाँलाई। र एउटा पहिले हामीले यो जीवन आचार्यज्यूलाई प्रदेश सभा उहाँ चुनावमा उहाँको उम्मेदवारीमा उहाँ मतदान माग्ने केन्द्रमा आउँदाखेरि हिँड्ने सिलसिलामा मैले यहीँ पर्साबाट भनेको थिएँ उहाँलाई, तपाईँ हामी जितेर पठाउँछौँ, तपाईँहरूले हामीलाई के दिनु हुनुहुन्छ? हाम्रो एउटा माग छ, के माग छ भन्दाखेरि हाम्रो शिक्षा संस्था तपाईँको हाम्रो के अरे विविध हाम्रो अब खाद्यान्न विविध सबै हाम्रो चाहिँ सुनसरीसँग जोडिएको छ। हामी तपाईँ फलेन टापु यो मराङ हो, तर विविध हाम्रो सबै शिक्षा संस्था सबै खाद्यान्न उता सुनसरी जोडिएको छ। हाम्रो यता जाँदैन, हाम्रो यता काम छैन। र हामीले चाहिँ के हामीले हजुर यहाँनिर छोटो एउटा कङ्क्रिटको पुल बनाइदिनु, एम्बुलेन्स छिर्ने भनेर उहाँलाई ल ठिक छ, यदि मलाई जिताएर पठाउनुहोस्, यदि मलाई जिताएर पठाउँदाखेरि तपाईँहरूलाई मैले तपाईँको पुल दिन सकिनँ भने मलाई जुत्ताको माला भनेर उहाँले यहीँ पर्साबाट भन्नुभयो उहाँले। र त्यो दिनदेखि उहाँहरू हामीसँग नजिक हुनुहुन्न, होइन, नजिक हुनुहुन्न। उहाँलाई त्यो सम्झना होला, त्यो सबै यही जनताहरू, त्यतिखेर यही जनता थिए, यही जनतालाई मैले फेरि अझ उहाँलाई सम्झना गर्न लागेँ, सबै यही जनताहरू हो। हामी टापु जनता यतिखेर लगभग एक घर एक व्यक्ति आज हामी आएको छौँ, एक घर एक व्यक्ति आएको छौँ, एक घर एक व्यक्ति आएको छौँ। सबै यो जनताहरूले पहिले त्यो सुनेको कुरो छ, हामीले उहाँलाई त्यो एउटा एग्रिमेन्ट जस्तै छ, होइन। र उहाँले हामीले छोटो आश्वासन पनि दिनुभयो, सोल टेस्ट पनि गराउनु भयो, डिपिआर गर्नुभयो, अनि अहिले आएर आउमा दिनुभयो कि हामीले अब गर्नै छोड्नुभयो उहाँले, हाम्रो फोनै उठाउनुहुन्न उहाँले।
मसँग छ उहाँहरूले दिएको यो प्रतिबद्धता।
प्लस तर यसमा चाहिँ हाम्रो अब यसमा चाहिँ हाम्रो केन्द्रको अब केन्द्रको हाम्रो गोपीलाल आछामीज्यू यहाँनिर आउनुभएको छ।
हामी उठाइदिएन।
उहाँ भनेको तपाईँको के अरे संसद के अरे उहाँको के अरे राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। त्यो भने प्रतिनिधि सभाभन्दा ठुलो हो, प्रतिनिधि सभाभन्दा ठुलो सदस्य हो। त्यो उहाँले चाहिँ के गर्न सक्नुहुन्छ? त्यो पुल तानेर अल्मल्यो, त्यो राष्ट्रको के अरे राज्यको सम्पत्ति खर्च गरेर त्यो किन त्यसलाई तपाईँको त्यसलाई त्यो के अरे नियन्त्रण दिएन? त्यो उहाँलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु। प्लस अब उहाँ हाम्रो घर घरमा उहाँ रहनु भएको छ यस्तो टापुमा है, तपाईँलाई धेरै धन्यवाद। सबैभन्दा ठुलो तपाईँको नेताको रूपमा अझ तपाईँ उपस्थित हुनुभएको छ यहाँ, होइन। अब फेरि हामी हाम्रो चाहना के छ भने तपाईँ विकास गर्दै जानुहोस्, आधारभूत कुराहरू विकासमा तपाईँको जोडिन्छ, हामी सबै कुराहरू माओवादीसँग जोडिन्छौँ, घर घरमा माओवादी, मन मनमा माओवादी। अब हामी सबै भएर जानु त एक भएर जाने हो। तपाईँको माओवादीलाई अब माओवादीलाई तपाईँको अहिले विविध दलहरूले विविधताले तपाईँको यो माओवादी सिद्धान्तलाई चाहिँ अहिले यसलाई तपाईँको के अरे नामेट गर्नु खोजिरहेको छ। तर अब हामी जनताले यसलाई नामेट हुन दिनु हुँदैन। अब साह्रै भन्यो भने तपाईँको 64मा अहिले माओवादीले के भन्छ, ए हामी 64मा फर्किने, 64मा भन, 64मा होइन, अब माओवादी तपाईँको अब 61 62 59मा फर्किनुपर्छ यस्तै भयो भने, होइन। त्यहाँबाट हामी त्यसको लागि हामी तयार छौँ। यहाँबाट हामी चाहिँ युवा तयार हुनुपर्छ। हामी निकाल्छौँ, हामी त 50जना युवा पनि निकाल्छौँ नि। अब अहिले आवश्यक छैन नि त हामीलाई, चाहियो भने हामीसँग जोडेको युवाहरू थुप्रो छ नि, होइन। तर हामी निकाल्नुपर्छ। अनि कति पनि कुराहरू भाषणमा मात्रै मन्तव्यमा मात्रै मान्छेहरूले तपाईँको के अरे त्यसलाई के अरे काम गरे, काममा चाहिँ त्यसलाई व्यवहारिकता गरेन, काममा चाहिँ देखाएन। अब चाहिँ काम गरेर देखाउनुपर्छ। जनतालाई नेताले हाल्नु पाइएन। अब मैले यो कुरा प्रतिबद्धता गर्छु यहाँको गाउँलेलाई, भोलि तेरो नेता लिएर तैँले के गर्छ फेरि जनताले फेरि मलाई भोलि नबोधोस्, होइन। त्यो चाहिँ तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो गोपीलाल आछामीज्यूलाई हाम्रो यहाँ आउनुभयो, धन्यवाद छ। सम्पूर्ण कमेन्टहरू आउनुभयो। एकचोटि गएर त्यो स्पीड पनि हेरिदिनु होला। तपाईँको त्यो स्पट तपाईँको के अरे 95 मिटरको छ। अनि प्लस यहाँनिर हामी विविध छ हाम्रो यहाँ त। यहाँको जनता तपाईँको गरिब होइन, यहाँको जनता चाहिँ पीडित हो। कसरी भन्दाखेरि बाढी पीडित हो, हामी बाढी पीडित हो, गरिब होइन। त्यसले गर्दाखेरि त्यसलाई हामीले बचाउनु पऱ्यो। यहाँको फेरि भूगोल कस्तो छ भने अब जमिनभन्दा माथि खोला छ, अनि उता तपाईँको बटेर गएको छ, उहाँबाट आयो भने बाढी, उता कटनी हुने। अब किन यो जनता यो ठाउँमा बस्यो भन्दाखेरि यहाँ त सम्पन्न हुने खाने त छैन नि, यहाँ त सबै सर्वहारा गरिब भुइँ मान्छेहरू छन्, यहाँ त हुने खाने छैन, सबै तपाईँको गरिबहरू छन्, सर्वसाधारण छन्, होइन। यहाँको जनताले तपाईँको एउटा सिटामल किनेर खाने हैसियत पनि छैन हाम्रो। त्यसले गर्दाखेरि यसलाई चाहिँ सर्वहारा पार्टी भन्नेले मात्रै भएन, सर्वहाराको काम गरेर देखाउनु पऱ्यो तपाईँहरूले। यसको प्रतिबद्धता चाहिँ म के गर्न चाहन्छु र तपाईँहरूलाई हामीले चाहिँ सहमति साथ तपाईँहरूलाई सघाउन चाहन्छु। अब हामी कुनै दल अरू पार्टीसँग हाम्रो कुनै पनि अब लिङ्क हुँदैन, कुनै भेट हुँदैन, होइन। अझ हामी लिङ्क भनेको हाम्रो तपाईँको यहाँदेखि लिएर माथि केन्द्रसम्म चाहिँ ठाउँ तपाईँको क्यान्सल हुनेछ।
सेलायो होला।
भोलि यो ठाउँमा तपाईँको गोपीलाल आफै चाहिँ भोलि प्रचण्ड पनि भोलि आउनु पर्ने ठाउँमा प्रचण्डलाई तपाईँको अब यसरी घुमाउने हो नि त, ठाउँ ठाउँमा पहिले जनयुद्ध कसरी घुमाउने होइन, सर बसेर भएन। म चाहिँ यो बिन्ती गर्न चाहन्छु र यो भनाइ भन्दै मेरो दुई शब्दलाई अन्त गर्छु। हस्त नमस्कार।